नमस्ते सबैजनालाई यो जुम डिस्कसन सिरिजको यो 12औं सिरिजमा हार्दिक स्वागत तथा अभिवादन गरेँ। हाम्रो यो बन्दबन्दीको समयलाई सदुपयोग गर्दै हरेक साँझ यो 8:15 हामी विभिन्न विषयमा विभिन्न टपिक्समा यसरी नै हामी डिस्कसन गर्ने सिलसिलामा आज हामी नयाँ पाहुना नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छौँ। तसर्थ तपाईँहरू जुन निरन्तर रूपमा जोडिनु भएका साथीहरू त यसको यो कार्यक्रमको बारेमा जानकारी नै हुनुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने हामी पहिलो दुईटा सेसन हुन्छ। पहिलो सेसनमा हामी आजको जुन स्रोत वक्ता जुन गेस्ट स्पिकर उहाँले उहाँको के अरे आफ्नो प्रेजेन्टेसन हुन्छ, त्यही प्रेजेन्टेसनको आधारमा रहेर हामी दोस्रो सेसनमा बिचमा हामी 1-2 मिनट ब्रेक हुन्छौँ। त्यसपछि दोस्रो सेसनमा त्यही क्वेसन एन्सरमा त्यही जुन प्रेजेन्टेसनमा आधारित भएर हामी क्वेसन एन्सर गर्छौँ। तसर्थ साथी हो, आज म ढिलो नगरिकन आजको हाम्रो जुन आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष डण्ड गुरुङ आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरो टेलिभिजन पत्रकारिता सुरुवातको आदरणीय गुरु डण्ड दाई हुनुहुन्छ। उहाँलाई आजको जुन मिडिया समावेशी मिडिया भन्ने टपिक्समा रहेर आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद विवेकजी। सबै साथीहरू, सबै दाई दिदीहरू, भाइ बहिनीहरू, तर हामी यो वास्तवमा मिडियाको समावेशिताको बारेमा छलफल गर्न गइरहेका छौँ, तर हाम्रो सहभागिताको हिसाबले हेर्ने हो भने चाहिँ हामी असमावेशी जस्तो छौँ जेन्डरको हिसाबले, होइन। तर पनि जतिजना छौँ यसलाई नै हामीले समावेशीकै रूप मानौँ। हामी साँच्चै भन्नुला भने जहाँ पनि मैले मिडियाको मात्रै कुरा गरिनँ। अब सबभन्दा ठुलो कुरो त सब पहिला कुरा हाम्रो समाज कस्तो छ भन्ने कुराको थोरै छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। आज मैले खास गरेर म त्यस्तो होइन यो सब विषयमा त्यस्तो जान्ने धेरै बुझ्ने भएको भन्दा पनि मैले गरेका केही अनुभवका आधारहरूमा यहाँहरूसँग सेयर गर्न चाहन्छु। विशेष त मैले आज नेपाली सञ्चार माध्यमको समावेशिता कस्तो छ त भनेर मैले सानो एउटा प्रस्तुति पनि बनाएको छु। तर त्यो सँगसँगै मैले यहाँ जोड्न चाहेको चाहिँ खास गरेर हाम्रो समग्र समाजको चित्रण कस्तो छ त भन्ने कुरा पहिला म केही कुराहरू यहाँ राख्न चाहन्छु। विशेष गरेर हाम्रो समाजमा हामीले लामो समय वास्तवमा नेपालमा सबैको समानुपातिक सहभागिता, पहुँच, प्रतिनिधित्व हुनुपर्छ भनेर आन्दोलन भयो। वास्तवमा 10 वर्ष जनयुद्धमा पनि यी मुद्दाहरू नै बढी थियो भने यी सबै मुद्दाहरू सँगसँगै आएर समाजमा वास्तवमा पछिल्लो समय आएर परिवर्तन पनि भयो, संविधानमा पनि केही व्यवस्थाहरू भए। तथापि अहिले पनि हामीले व्यवहारमा हेर्ने हो भने चाहिँ वास्तवमा भनेको कुरा, बोलेको कुरा, लेखिएका कुराहरू चाहिँ हामीले कति व्यवहारमा पाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ। हामीले आज पनि हिजो आजकै सन्दर्भमा कुरा गर्ने हो भने पनि धेरै ठाउँमा नियुक्तिहरू भएका छन्, धेरै ठाउँमा त्यो हिसाबले चाहिँ प्रतिनिधित्व गराइएको छ राज्यको विभिन्न संयन्त्रमा। तर पनि वास्तवमा त्यो संविधानमै लेखिएको कुरालाई पनि व्यवहारमा उतार्न हामी कन्जुस्याइ गरिरहेका छौँ। नियुक्तिहरू हुन्छ, तर ती नियुक्तिहरूमा जेन्डरको हिसाबले पनि वास्तवमा असमावेशी ढङ्गले हुन्छ, जातीय रूपमा, क्षेत्रीय रूपमा, वर्गीय रूपमा, सबै हिसाबले चाहिँ यो खालको व्यवहार त वास्तवमा असमावेशिता हामीले पाइरहेका छौँ। वास्तवमा संविधानमा लेखेर पनि मात्रै हुँदो रहेछ, वास्तवमा चिन्तनमा पनि हुनुपर्ने रहेछ। हाम्रो प्रवृत्ति वास्तवमा एउटा हाम्रो मानसिकतामा पनि परिवर्तन हुन जरुरी रहेछ भन्ने कुरा चाहिँ हामी वास्तवमा पाउँछौँ। साँच्चै नै भन्ने होला भने अहिले हामीले यो बेलामा हामी छलफल गरिरहेका छौँ। मैले आजको विशेष गरेर वास्तवमा नेपालको मिडियामा समावेशिता अनि यो समावेशिताका लागि भइरहेका विभिन्न पहल कदमी र समावेशी संचार बनाउनका निम्ति गरिएका आन्दोलन, यी सन्दर्भमा मैले यहाँहरूसँग छलफल गर्न चाहन्छु, यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। विशेष गरेर हामी सबभन्दा पहिला जेन्डरको हिसाबले नेपालमा पत्रकारिताको क्षेत्रमा पनि, सञ्चार क्षेत्रमा पनि समावेशिता जरुरी छ भनेर आवाज उठ्यो।
त्यो भनेको सञ्चारिका समूह नेपालले त्यो खालको त्यो आवाजलाई बुलन्द गरेको थियो। र त्योभन्दा पछाडि लगत्तै भनेको चाहिँ 2056 सालमा हाम्रो नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ त्यतिखेरको सङ्घ थियो र त्यो सङ्घले चाहिँ अहिले हामी महासङ्घ भएका छौँ, महासङ्घको रूपमा रूपान्तरित भएका छौँ। यो सङ्घले चाहिँ वास्तवमा सुरुवाती दिनदेखि नै नेपाली सञ्चार सामाजिक बहुलता, सामाजिक विविधता, सामाजिक जुन खालको सबै खालको विविधता छ त्यो विविधताको प्रतिनिधित्व वास्तवमा नेपाली सञ्चार माध्यममा हुनुपर्छ, नेपाली सञ्चार माध्यम त्यो खालको प्रतिनिधित्व गर्न सक्नुपर्छ भनेर आवाज उठाउँदै आयौँ, वास्तवमा मुख्य एजेन्डा बनाउँदै आयौँ। तर हामीले यो फलस्वरूप विभिन्न समयमा सरकारले पनि सञ्चार क्षेत्रलाई समावेशी बनाउनका निम्ति आयोगहरू गठन गरे, विभिन्न खालका चाहिँ समितिहरू बनाए र त्यसका प्रतिवेदनहरू पनि दिए। र सबैभन्दा पछिल्लो समय चाहिँ 2054 सालमा एउटा आम सञ्चार नीति बन्यो, राष्ट्रिय आम सञ्चार नीति। त्यो आम सञ्चार नीति चाहिँ हामी सबैका लागि अत्यन्तै प्रगतिशील, अत्यन्तै सुझबुझपूर्ण ढङ्गले बनाइएको थियो भन्ने लाग्छ। त्यो चाहिँ सबै जेन्डरको हिसाबले, विभिन्न राजनीतिक क्षेत्रको हिसाबले, जातिगत हिसाबले, क्षेत्रगत हिसाबले वास्तवमा सबैको प्रतिनिधित्व गराएर बनाइएको थियो। त्यो समितिमा, त्यो उच्चस्तरीय आयोगमा स्वयं म पनि सदस्यको रूपमा थिएँ र म समितिमा रहेका कारणले त्यो राम्रो हो भनेर भनिनँ, किनकि वास्तवमा नेपालमा सञ्चारसँग सम्बन्धित नीति नै वास्तवमा राष्ट्रिय नीति नै वास्तवमा त्यो पहिलो नीति हो, किनकि त्यो खालको नीति अहिलेसम्म बनेकै छैन। र त्यो नीति शेरधन राई सञ्चार मन्त्री हुनुहुन्थ्यो, शेरधन राई सञ्चार मन्त्री हुनुहुँदाखेरि चाहिँ त्यसले एउटा फाइनल रूप पायो। त्योभन्दा अगाडि मिनेन्द्र रिजाल सञ्चार मन्त्री हुनुहुँदाखेरि पनि अन्तिम रूप दिने कोसिस त भएको थियो, तर त्यो कोसिसले मूर्त रूप लिन पाएन। त्यस हिसाबले चाहिँ सञ्चार क्षेत्रलाई समावेशी बनाउनका निम्ति, सञ्चार क्षेत्र समावेशी गराउनका निम्ति त्यो आम सञ्चार नीति चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ। र अहिले पछाडि समय जति पनि नीति कानुनहरू बनेका छन् सञ्चारसँग सम्बन्धित, त्यो नीतिलाई आधार मानेर बनेको हामीले पाएका छौँ। अब मैले सामान्यत यो नीतिका आधारमा बेसमा रहेर मैले केही स्लाइडहरू प्रेजेन्टेसनको रूपमा यहाँहरू समक्ष राख्न चाहन्छु। अब वास्तवमा मैले धेरै कुराहरू भनिराख्नु परेन, किनकि समाचारको मुख्य सिद्धान्तको चर्चित एउटा सत्य, तथ्य, सन्तुलन र विश्वसनीयता प्राप्त गर्ने स्रोत पनि वास्तवमा विविधता हुनुपर्छ, होइन? स्रोतको विविधता बिना मिडियाका सामग्रीमा विविधता पनि अभिव्यक्त हुन सक्दैन भन्ने कारणले पनि वास्तवमा नेपाली मिडिया वास्तवमा सञ्चार क्षेत्र चाहिँ समावेशी हुनुपर्छ भन्ने कुरा हो। विविधता माध्यम र अन्तर्वस्तु पनि अन्तर्वस्तु अनि ढाँचामा पनि हुनुपर्छ। त्यसको अर्थ विविधता माध्यम, स्वामित्व र नियन्त्रणमा पनि हुनुपर्छ। यसले भौतिक र विषयगत दुवै सहभागितालाई जोड दिन्छ। जस्तो मिडियाको उत्कृष्ट सञ्चालन स्रोत र माध्यमको विविधता अनि सूचनासँग आम जनताको पहुँच भएको अवस्थामा मात्र हुन सक्दछ। समावेशी लोकतन्त्रको युगमा समाजको विविधता आम सञ्चार माध्यम जस्तो सूचना र ज्ञानको प्रसारमा संलग्न सामाजिक सरोकार राख्ने संस्थामा पनि प्रतिनिधित्व हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले नेपाली सञ्चार माध्यमलाई समावेशी बनाउनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। जस्तो मैले यो लामो बिचको ग्यापको कुराहरू मैले काटेर मैले मोटामोटी मात्रै के अरे यो मिडियामा समावेशीकरणको अवस्था कस्तो छ त भनेर एउटा सानो एउटा तयार पारेको छु। सरकारी चारवटा सञ्चार माध्यमको नीतिगत तहमा समावेशीकरणको अवस्थालाई हेर्ने हो भने यस्तो खालको देखिन्छ। यहाँनिर बाहुन छेत्री समुदायबाट 68% देखिन्छ, महिलाको 11% देखिन्छ, आदिवासी जनजातिको पनि 11% देखिन्छ, मधेसी र दलितको 5-5% यस्तै देखिन्छ। त्यसै गरेर उपत्यकामा रहेर क्रियाशील चारवटा यो सञ्चार माध्यमहरू, यो हामीले फोनिजले नै गरेको रिसर्च हो। यसमा हेर्ने हो भने 69% बाहुन छेत्री समुदायको प्रतिनिधित्व देखिन्छ, आदिवासी जनजातिको 14% देखिन्छ, महिलाको 10%, मधेसीको 6% र दलितको 1%।
देखिन्छ। अब यसरी हामीले हेर्दाखेरि यो चाहिँ हामीले यो विभिन्न यो चारवटा सञ्चार माध्यममा गरेको अध्ययनको थियो भने यो चाहिँ नेपाली मिडियामा समावेशिताको चित्रणको विषयमा यहाँ मैले राख्न चाहेँ। जस्तो नेपाल पत्रकार महासङ्घमा यो चाहिँ यो अलि अगाडि गरिएको यो 74 सालतिर गरेको यो रिसर्च जस्तो लाग्छ, त्यतिखेरकै प्रेजेन्टेसन छ, यो पछिल्लो डेटाहरू मैले लिएको छैन। त्यतिखेर चाहिँ 13,050 जना चाहिँ जम्मा सदस्यहरू थिए, त्यसमा महिलाको सङ्ख्या भनेको 2354 थियो। र आदिवासी जनजातिको सङ्ख्या हेर्ने हो भने, सुन्नु भएको छ मेरो यहाँ यो अनस्टेबल भनेर के देखाइरहेको छ यसले होइन, यो सूचना विभागबाट पास लिने जनजातिहरूको सङ्ख्या भन्नुहुन्छ भने वास्तवमा थोरै 432 जना थियो। त्यसमा चाहिँ फोनिजमा आबद्ध साथीहरू जनजाति पत्रकारहरू भनेको त्यतिखेर 2374 थियो, अहिले हामी झन्डै झन्डै 4000को सङ्ख्यामा छौँ। र सूचना विभागबाट प्रेस पास लिने सबै पत्रकारहरू चाहिँ त्यतिखेर 3066 जना थिए भने मधेसीको सङ्ख्या त अत्यन्तै कम थियो। यो पत्रकार महासङ्घमा 450 जना। त्यो दलित पत्रकार संस्थाको हिसाबले हेर्ने, दलित पत्रकार संस्थामा हेर्ने भने महिला के अरे त्यसमा चाहिँ 312 जना र दलित महिलाको सङ्ख्या चाहिँ 72 जना थियो। अपाङ्गता भएका 97 जनाको डेटा देखिन्छ। अब विषयवस्तुमा हेर्ने हो भने सरकारी सञ्चार माध्यमहरूमा प्रकाशन प्रसारण हुने सामग्रीहरूको विषयवस्तु विश्लेषणले पनि आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुस्लिम, खस र अपाङ्गता भएका पत्रकार लगायतका समुदायको सवालहरूका बारेमा औपचारिक सामग्रीहरूले केही स्थान पाए पनि सवालगत जस्तो हाम्रो एजेन्डागत विषयहरूमा चाहिँ प्राथमिक ढङ्गले त्यो स्थान पाएको वास्तवमा देखिँदैन। अब हामीले यो जस्तो समावेशी मिडिया पहल चाहिँ वास्तवमा नेपालमा मात्रै भएको हो त भन्ने पनि छ र मैले चाहिँ यहाँहरूसँग यो विदेशी विभिन्न विदेशहरूमा पनि यस्ता यो विषयमा समावेशी मिडियाको सवालमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू के कस्तो भएको रहेछ भनेर मैले यहाँ जानकारी यहाँसँग सेयर गर्न चाहन्छु। जस्तो युरोपेली मुलुकहरूले 20औं शताब्दीको अन्त्यसम्ममा आइपुग्दा सञ्चारमा बहुलतालाई पत्रकारिताको आचार संहितामै अङ्गीकार गर्यो र त्यो एकात्मकताको अन्त्यको लागि पनि युरोपेली सङ्घका सबै सदस्य राष्ट्रहरूबीच साझा अवधारणा निर्माण गरेर त्यहाँ लागू गरेको पाइन्छ। जस्तो अमेरिकी सञ्चार माध्यमहरूले आफ्नो संरचनालाई समावेशी स्वरूप प्रदान गर्न समयबद्ध कार्यतालिका तय गर्ने प्रयासको सुरुवात गरेको छ। अमेरिकामै पत्रकारहरूको संस्था American Society for Newspaper एडिटर्सले चाहिँ न्युज रुम डाइभर्सिटी मिसन भनेर अवधारणा अन्तर्गत लोकतन्त्रमा सबै समुदायको भूमिकालाई मजबुत बनाउन अमेरिकाको समाचार कक्षहरूमा जातीय विविधता प्रतिबिम्बित हुनैपर्छ भनेर पनि एउटा किटान गरेको पाउँछौँ। जस्तो एसियाली मुलुकहरूमा यो सवालले वास्तवमा व्यापक रूपमा बहसको रूप लिइरहेको छ। कतिपय मुलुकहरूमा यो सवाल व्यवहार त कार्यान्वयन भइरहेको देखिएको छ भने कतिपयमा यो अवधारणा जोड दिँदै सञ्चार माध्यममा बहुलता र समावेशिता प्रदान गर्ने विषयहरू के अरे प्रदान गर्ने प्रयासहरू पनि जारी छ। जस्तो नेपालमा पनि पहलहरू भएकै छ। मैले अघि सुरुमा पनि भने जस्तो 50को दशकमा सञ्चारिका समूहको स्थापना भयो र यो सञ्चारिका समूह स्थापना हुने सन्दर्भमा सञ्चार माध्यममा महिला सहभागिताको प्रश्न व्यापक रूपमा उठान भयो र त्योसँगै भौतिक रूपमा प्रतिनिधित्वको कुरा मात्रै नभएर जस्तो सञ्चारिका समूहले कन्टेन्टमा पनि महिलाहरूले उठाउँदै आएका एजेन्डाहरू, महिलाले उठाउँदै आएका सवालहरूलाई उठाउनुपर्छ, के अरे स्थान दिनुपर्छ भन्ने कुराहरूमा जोरदार रूपमा आवाज उठाउँदै आयो र त्यो खालको पहल कदमी पैरवी गर्दै आएको हामी पाउँछौँ। जस्तो 2056 सालमा त्यतिखेर हामी अनिज नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ र हाल फोनिजको स्थापना कालदेखि नै समावेशी सञ्चारको पैरवी गर्दै आयौँ। र 2058 सालमा जागरण मिडिया सेन्टरको स्थापना भयो र नेपालमा समावेशीकरणको बहसले जुन खालको एउटा छुट्टै खालको एउटा भाइब पनि त्यतिखेर ल्यायो भन्ने लाग्छ मलाई। र त्यो अपाङ्गता भएका मधेसी मुस्लिम पत्रकारहरू पनि सङ्गठित रूपमा सङ्गठित भए र समावेशी एजेन्डा उठाउनका लागि पहल कदमी अझ जोडबल पुग्यो भन्ने लाग्छ। 2063 सालमा दलित, आदिवासी जनजाति, मधेसी, महिला र अपाङ्गता भएका पत्रकारहरूको संस्थाको सहभागितामा समावेशी सञ्चार अभियान नै हामीले गठन गऱ्यौँ र यो अभियान अहिले पनि छ र यो अभियानले हामी एजेन्डामा हामी सधैँ एकै ठाउँ हुन्छौँ र नेपाली सञ्चार माध्यममा समावेशिताको एजेन्डा उठाउनका लागि चाहिँ हामी यो अभियानले अहिले काम गर्दै आएका छौँ। जस्तो 2069 सालमा साउन 2 गतेदेखि 14 गतेसम्म सञ्चार माध्यमलाई समावेशी बनाउनका लागि मधेसी पत्रकारहरूले रिलेसन अनसन नै बस्यो र 2069 साल साउन 15 गते सञ्चार माध्यमलाई समानुपातिक र समावेशी बनाउन सञ्चारकर्मी र नेपाल सरकार बीच चाहिँ 7 बुँदे सहमति भयो। सञ्चार माध्यमलाई समावेशी गर्ने सम्बन्धी उच्च स्तरीय आयोग नै वास्तवमा यतिखेर गठन भएको थियो र यो चैत 2069 चैतको चाहिँ 9 र 10 गते भएको नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभामा पनि हामीले हाम्रो पहल कदमीमा अर्थात् हामी सबैको मागलाई सम्बोधन गर्नका लागि भनेर वास्तवमा समावेशी वास्तवमा विधान संशोधन नै पेश भएको थियो। र त्यो विधानको सवालमा अब हामीसँग समय छोटो होला। वास्तवमा नेपाल पत्रकार महासङ्घको विधानलाई समावेशी बनाउनुपर्छ भनेर वास्तवमा हामीले अगुवाई गऱ्यौँ, जसको फलस्वरूप आज नेपाल पत्रकार महासङ्घको वास्तवमा पदाधिकारी लेभलमा पनि आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक र एकजना उपाध्यक्ष नै महिला अनिवार्य हुने गरेर विधान संशोधन भएको छ। यो वास्तवमा हामीले निरन्तर रूपमा पैरवी गर्दै आयौँ, आन्दोलन गर्दै आयौँ, जसका कारणले गर्दाखेरि यो खालको पहल कदमी भयो। जस्तो 2069 फागुनमा सञ्चार माध्यमलाई समावेशीकरण गर्ने सम्बन्धी उच्च स्तरीय आयोगले आफ्नो प्रतिवेदन नेपाल सरकारलाई पेश गर्यो। जस्तो 2070 सालको चैत 19 गते नेपाल पत्रकार महासङ्घलाई समावेशी बनाउनका लागि 5 बुँदे विधान संशोधन प्रस्ताव दर्ता भयो र त्यो विधान संशोधनको लागि जुन प्रस्ताव दर्ता भइसकेपछि त्यहाँनिर यति ठुलो आन्दोलन भयो। नेपाल पत्रकार महासङ्घको वास्तव इतिहासमा यो जतिको ठुलो सङ्घर्ष सम्भवतः भएको थिएन होला जस्तो मलाई लाग्छ, किनकि त्यतिखेर म तत्कालीन अनिजको महासचिव थिएँ र पोखरामा हामी विधान संशोधनलाई प्रस्ताव अगाडि बढाउँदै गर्दाखेरि हामीले त्यहाँ ठुलो आन्दोलन गर्नु पर्यो। हाम्रो निवर्तमान अध्यक्ष खिम गले त्यतिखेर पत्रकार महासङ्घ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँले वास्तवमा केन्द्रीय सदस्यबाट समेत राजीनामा दिनुभयो, जो जबकि त्यहाँ 5 बुँदे विधान संशोधन प्रस्ताव त दर्ता भयो, तर त्यो दर्ता भएको विधान संशोधन प्रस्ताव चाहिँ फेरि छलफलै नभइकन केन्द्रीय समितिले त्यहाँ प्रेस युनियन लगायतका पत्रकार संस्था सङ्गठनहरूले विरोध गरेपछि त्यो विधान फिर्ता लिने काम भयो। त्यतिखेर पत्रकार महासङ्घको सभापति सेवक आउने हुनुहुन्थ्यो र हामीले चर्को रूपमा नाराबाजी लायौँ। त्यहाँ अलिकता पत्रकारले गर्नुहुन्थ्यो हुन्थेन थाहा छैन, तर वास्तवमा तोडफोड भयो, आगजनीको परिस्थिति बन्ने परिस्थिति भइसकेपछि मैले हाम्रो आन्दोलनकारी साथीहरू, हाम्रै साथीहरूलाई पनि सम्हालेर त्यहाँबाट हामीले पत्रकार महासङ्घमा हाम्रो तर्फबाट प्रतिनिधित्व गर्नुहुने खिम गले दाई जो हाम्रो अग्रज हुनुहुन्छ उहाँलाई हामीले राजीनामा दिनुहोस् भन्ने हिसाबले पनि हामीले सल्लाह दियौँ। उहाँले राजीनामा घोषणा गर्नुभयो र हामीले त्यहाँबाट हामी आयौँ र हामीले त्यसपछि हामीले विभिन्न ढङ्गले एक महिनासम्म लगातार भएको नेपाली सञ्चार माध्यमलाई समावेशी बनाउनका निम्ति देशव्यापी रूपमा नै हामीले एउटा अभियान चलायौँ फोनिजले। र यो फोनिजले चाहिँ हामीले विभिन्न हाम्रो राष्ट्रिय भेला होस्, विभिन्न गोष्ठी होस्, विभिन्न सम्मेलन होस्, ती सम्मेलनहरूमा चाहिँ समावेशी सञ्चारका लागि राष्ट्रिय घोषणापत्र समेत हामी जारी गर्दै आयौँ। मैले यहाँहरूसँग धेरै कुरा नगरिकन वास्तवमा समावेशी सञ्चार नीति म यो स्लाइड तपाईँहरूलाई पनि पठाइदिन्छु। यो समावेशी सञ्चार नीतिले चाहिँ यो 2073 चाहिँ आम सञ्चार माध्यममा महिला, दलित, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति, मधेसी, सीमान्तकृत समुदाय र पछाडि परेका क्षेत्र, वर्ग र समुदायको आम सञ्चार क्षेत्रमा प्रतिनिधित्व बढाउनका निम्ति यो महत्त्वपूर्ण एउटा सुझावहरू दिएको थियो। र यी सुझावहरू हामीले जस्तो अहिले कार्यान्वयनको प्रक्रियामा पनि छ, तर विभिन्न ऐन कानुनहरू त बन्यो, तर ऐन कानुनहरू बने पनि तर व्यवहारमा भने हामी पाउन सकिरहेका छैनौँ। मैले यी कुराहरू, यी बुँदाहरू मैले तपाईँहरूसँग प्रस्तुत गरिरहनुभन्दा पनि म अलिकति व्यवहारिक पाटोमा कुराकानी गर्न चाहन्छु। खास गरेर मैले व्यवहारिक पाटोमा कुरा गर्न चाहेको चाहिँ हामी नेपाली मिडियालाई समावेशी किन बनाउने त भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। नेपाली वास्तवमा हाम्रो विविधतायुक्त समाज छ।
विविधतायुक्त समाजमा हाम्रो समाज अनुसारको सञ्चार माध्यम हुनुपर्छ भन्ने हाम्रो धारणा हो। वास्तवमा समाज अनुसारको सञ्चार माध्यम हुन सक्यो भने मात्रै ती सञ्चार माध्यमहरू सबैले पढ्छन्, सबैले हेर्छन्, सबैले सुन्छन्, सबैले देख्छन्, होइन। त्यस कारणले गर्दाखेरि नेपालको सञ्चार माध्यम चाहिँ अलि बढी समावेशी हुन पर्यो। सामाजिक चरित्र अनुसारको समावेशिता हुन सक्यो भने वास्तवमा त्यो सञ्चार माध्यमहरू वास्तवमा टिक्न पनि सक्छ। ती सञ्चार माध्यमहरू वास्तवमा सबैले अपनत्व, सञ्चार माध्यम अपनत्व हुन सक्छ, सञ्चार माध्यम सबैले ग्रहण गर्न सक्छ, सबैले भन्ने हिसाबले हामीले वास्तवमा नेपालको सञ्चार माध्यम समावेशी हुनु पर्यो भन्दै आएका छौँ। वास्तवमा नेपाली सञ्चार माध्यम समावेशी हुँदाखेरि त्यो समावेशिता भयो भने मात्रै के केमा हुनुपर्छ भन्ने कुराहरू पनि हामीले छलफल गर्न जरुरी छ। नेपाली सञ्चार माध्यममा वास्तवमा एउटा प्रतिनिधित्वको हिसाबले सबै जाति, सबै क्षेत्र, सबै वर्ग, सबै समुदायको प्रतिनिधित्व हुन जरुरी छ। त्यो प्रतिनिधित्वले मात्रै वास्तवमा नेपाली सञ्चार माध्यमलाई व्यावसायिक बनाउँछ भन्ने चाहिँ हामीले धारणा राख्दै आएका छौँ। किन व्यावसायिक बन्छ भन्दाखेरि जब तपाईँले आफ्नो सञ्चार माध्यममा सबैको कुराहरू लेख्नुहुन्छ, सबैको कुराहरू सुनाउनुहुन्छ, सबैको कुराहरू देखाउनुहुन्छ भने पक्कै पनि तपाईँका सञ्चार माध्यम सबैले सुन्छन्, सबैले हेर्छन् र सबैले पढ्छन्। सबैले हेर्ने, सबैले पढ्ने र सबैले सुन्ने हुँदाखेरि पक्कै पनि तपाईँका सञ्चार माध्यमलाई विज्ञापन पनि त्यही अनुसारले आउँछ। तपाईँको सञ्चार माध्यम दिगो रूपमा चल्छ, तपाईँको सञ्चार माध्यम ठिक छ। त्यस अर्थमा चाहिँ वास्तवमा नेपालका सञ्चार माध्यमहरू समावेशी हुन पर्यो। नेपालका सञ्चार माध्यमहरूले समावेशी सञ्चार नीतिलाई अवलम्बन गर्नु पर्यो भनेका हौँ। वास्तवमा यहाँ समावेशिताको कुरा उठाउनु बित्तिकै हामीले कहिलेकाहीँ ब्लेम लाउने नै गर्छौँ, यो जातिलाई, त्यो जातिलाई, त्यो वर्गलाई, त्यो समुदायलाई। वास्तवमा समावेशिता भनेको वास्तवमा लोकतन्त्रको एउटा सुन्दर रूप हो। हामी सबैले चाहिँ त्यो हिसाबको चाहिँ मनन गर्न सक्यौँ भने, नेपालको सञ्चार माध्यमहरू समावेशी बन्न सक्यौँ भने वास्तवमा नेपालको सञ्चार जगतले जुन खालको आरोप, जुन खालको चाहिँ एउटा भनौँ न नचाहिँदो विभिन्न खालका चाहिँ आक्षेपहरू भोग्दै आएका छौँ, त्यो आक्षेपहरू चाहिँ भोग्न पर्दैन थियो भन्ने लाग्छ। र हामीले कतिपय सन्दर्भमा हामीले यो पनि बुझिरहेका छौँ, हामीलाई थाहा छ नेपालको सञ्चार माध्यमहरूको आफ्नो बाध्यता पनि होला, तर हामी सामाजिक न्यायको पक्षमा हामीले लेख्नुपर्छ, सामाजिक न्यायको पक्षमा बोल्नुपर्छ, तर त्यसलाई हामीले तथ्यका आधारमा बोल्ने गर्नुपर्छ, तथ्यका आधारमा हामीले आफ्नो प्रस्तुति राख्न सक्नुपर्छ। हामीलाई पनि रिस उठ्ला, हामीलाई पनि झोँक चल्ला, तर हामीलाई रिस उठ्यो, हामीलाई झोँक चल्यो भन्दैमा तथ्यभन्दा बाहिर गएर हामीले लेख्न हुँदैन। हामीले 20लाई 20 नै हुन् भन्नुपर्छ, 20लाई 21 पनि भन्नुहुन्न, 22 पनि भन्नुहुन्न। अझ हाम्रो भूमिका त झन् अझ बढी गम्भीर छ, अझ बढी जिम्मेवार छ, किनकि हामीले जनजातिको कुरा हामीले अलि बढी लेख्यौँ भने, जनजातिले लेख्यो भने योले जातीय कुरा लेख्यो भन्ने हुन्छ, होइन। हामीले धार्मिक कुरा अलिकता लेख्यौँ भने ए यो बढी धार्मिक मान्छे भएछ भन्ने हुन्छ। तर हामीले सामाजिक रूपमा पछाडि पारिएका, हामीले सामाजिक रूपमा बहिष्कृत भएका, विकासको मूल प्रवाहमा नपुगेका विभिन्न हाम्रो जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबै हुन सक्छन्, उनीहरूलाई चाहिँ उनीहरूको विषयमा हामीले लेख्न पर्ने हुन्छ, हामीले बोल्नु पर्ने हुन्छ र हामीले त्यही हिसाबले ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ। र हामीले अब समय पनि पो सकिन सकिन लागिसकेको छ। हामीले यो विषयमा गहन रूपमा छलफल पनि गर्दै आएका छौँ। तर मैले अघि पनि भने, नेपालको सञ्चार माध्यमको मैले अघि छोटो क्लिप्सहरू यहाँलाई देखाएँ, नेपालको सञ्चार माध्यमको चित्रण मैले यहाँसँग छोटो प्रस्तुत गरेँ। तर नेपाली सञ्चार माध्यमहरू अहिले पनि सामाजिक जुन खालको संरचना छ त्यो रूपको हुन सकेका छैन। नेपाली सञ्चार माध्यमले जुन खालको समाज अनुसारको कन्टेन्ट दिनुपर्ने हो त्यो अहिलेसम्म दिन सकेका छैन। त्यस कारणले गर्दा नेपाली सञ्चारमाथि जहिले पनि प्रश्न उठ्ने गर्छ, जहिले पनि प्रश्न उठिरहेछ, नेपाली सञ्चार माध्यमले किन हाम्रो कुराहरू दिँदैनन्, हाम्रा कुराहरू किन बोल्दैनन्, हाम्रा कुराहरू किन देखाउँदैनन्, हाम्रा कुराहरू किन सुनाउँदैनन् नेपाली सञ्चार माध्यमहरू अहिले पनि एकात्मक व्यक्ति, एकात्मक समुदायको हातमा छ भनेर अझै पनि प्रश्न उठिरहेछ। यो एउटा गम्भीर प्रश्न हो। यो खालको यो प्रश्नको उत्तर हामी सबै आम सञ्चार माध्यमले दिन सक्नुपर्छ। त्यसको उत्तर दिने भनेको एउटै मात्र माध्यम हो। हामीले समावेशी चरित्रको सञ्चार माध्यम, समावेशी चरित्रको सञ्चार जगत जुन दिनसम्म हामी बनाउन सक्दैनौँ त्यो दिनसम्म यो प्रश्न जहिले पनि उठिरहन्छ, जहिले पनि हामी माथि तेर्सिरहन्छ। त्यसैले हामीले नेपाली सञ्चार माध्यमलाई वास्तवमा व्यवहारिक रूपमा समावेशी बनाउन सक्नुपर्छ, व्यवहारिक रूपमा समावेशी चरित्रको बनाउन सक्नुपर्छ। वास्तवमा हामीले जुन खालको तर एउटा नेपालमा एउटा यस्तो खालको जगडिएको समस्या छ, हामीले नीतिमा, कानुनमा, व्यवहारमा जे जे बनाए पनि तर हाम्रो वास्तवमा दिमागमा जुन खालको हाम्रो प्रवृत्तिमा, सोचमा परिवर्तन आउँदैन त्यो दिनसम्म आज हामी वास्तवमा गणतन्त्र दिवसको दिन कुरा गरिरहेछौँ। वास्तवमा गणतन्त्र आए पनि अर्को एउटा अझ बढी उग्र प्रगतिशील गणतन्त्र आए पनि होइन, जुनसुकै तन्त्र आए पनि हुनेवाला छैन। त्यसैले हामीलाई के लाग्छ भन्दाखेरि सबभन्दा ठुलो कुरो हाम्रो सोचमा, हाम्रो चेतमा परिवर्तन आउन जरुरी छ। त्यो सो हुन सक्दा मात्रै हामी व्यवहारिक रूपमा वास्तवमा सञ्चार जगतले, सञ्चार क्षेत्रले एउटा सबैको भावनाको सम्बोधन गर्न सक्छ, सबैले सबैलाई सम्मान गर्न सक्छ। त्यसका निम्ति पक्कै पनि वास्तवमा सञ्चार क्षेत्रले अबको दिनमा हामीले सबैले सचेत हुनैपर्छ, वास्तवमा त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हामीले मैले अघि पनि भने व्यवहारिक रूपमा धेरै कठिनाइहरू हुन सक्ला। वास्तवमा हामीले व्यवहारिक रूपमा वास्तवमा सञ्चार क्षेत्रलाई समावेशी बनाउन नसक्ने आधारहरू के हो त भन्ने विषयमा पनि हामीले डिस्कस गर्नुपर्छ। यहाँ त कतिपय सन्दर्भमा के पनि उठ्छ भन्दाखेरि प्रतिनिधित्वको सवालमा कुरा गर्ने हो भने जनजातिको मान्छे नै छैन, दलितको मान्छे नै छैन, मधेसीको मान्छे नै छैन, अनि के हामी के अरे भेडागोठ चलाइरहेको गुरुङलाई ल्याएर पत्रकार बनाउने भन्ने प्रश्न पनि उठ्छ। त्यसो होइन, हामीले त पत्रकारिता कम्तीमा गरेका, कम्तीमा पढेका मान्छेहरूलाई सही ढङ्गले वास्तवमा प्लेटफर्म दिनु पर्यो भन्न खोजेका हौँ। त्यो अनुसारको राज्यले नीति बनाउनु पर्यो। जस्तो हामीले देशव्यापी रूपमा राज्यको पैसामा ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङहरूमा कम्तीमा सबै जातको, सबै क्षेत्रको, सबै वर्गको, सबै समुदायको सही ढङ्गले प्रतिनिधित्व हुने हिसाबले तालिमहरूमा समावेश गर्नु पर्यो। त्यसो हुन सक्यो भने बल्ल न मान्छेहरूको उपस्थिति हुन्छ, बल्ल न त्यहाँनिर सबै समुदायको सबैको प्रतिनिधित्व हुन्छ। तर यहाँ त के भन्दाखेरि भैँसी गोठ चलाइरहेको मान्छेलाई ल्याएर पत्रकार बनाउन सकिन्छ भन्ने खालको हुन्छ। समावेशी भन्नु बित्तिकै यहाँ कस्तो खालको छ भने हाम्रै धेरै दिग्गज पत्रकारहरूको, दाईहरूको, दिदीहरूको अझै पनि चेत कहाँ छ भने समावेशी भनेको रेडियो समावेशी, अनलाइन समावेशी, पत्रपत्रिका समावेशी, टिभी समावेशी, विधागत समावेशी भए भइहाल्यो नि। किन त्यो जातको समावेश चाहियो, किन जेन्डरको समावेश चाहियो, किन त्यो कर्णालीको समावेश चाहियो, किन त्यो ताप्लेजुङको समावेशी चाहियो भन्ने खालको समेत सोच छ। यो सोचको परिवर्तनका निम्ति अझै पनि मैले भने सोच परिवर्तन नभइकन नीति र कानुनमा मात्रै भएर हुँदैन। हामीले नीति र कानुनहरू राम्रा बनाएका छौँ भन्ने लाग्छ, अहिले धेरै राम्रो भएको छ, तर व्यवहारिक रूपमा त्यो पाउन सकेका छैनौँ। त्यसका लागि पनि अझै पहल कदमी जरुरी छ भन्ने लाग्छ। समय अझै अहिले सकियो होला है त, फेरि जोडिनु पर्ने होला है।
दाइ तपाईँको
मैले यति नै भने अहिले।
स्क्रिन अफ गरिदिनु दाइ, स्क्रिन सेयर अफ गरिदिनु दाइ, स्टप भन्ने छ माथि सिरमा आउँछ दाइ।
ल हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ।